सेक्युर कम्पनीको आवरण प्रयोग गरेर सेक्युर एजेन्टको प्राय चाहिने जस्तो देखाएर डिफेक्टहरूको प्रयोग भइरहेछ, जब भ्याकेन्सीहरू त्यसरी आइरहेछ भनेर भन्ने एउटा रिपोर्ट नै आएको थियो बिचमा, होइन।
अहिले पनि हामीले धेरै ठाउँहरूमा ठगी भइरहेको देखिरहन्छ, बिचौलियाहरूको होइन पैसा खाइदियो भन्ने हुन्छ, अथवा जे कामको लागि गएको हो त्यो काम भएन, म एक्सप्लोइट भएँ, त्यस्तो कुराहरू हामीले धेरै सुनिरहेको हुन्छ।
नेपाल सरकारकै चाहिँ सुशासनको समग्र सुशासनमा क्यासलेस, फेसलेस, पेपरलेस भन्छ त, तिनटै कुरा लेस भन्छ। तर यही फेमिस प्रणालीकै कुरा गर्दाखेरि डोफेको लेस होइन कि 100% जिरो तपाईँ। फेसलेस कोही पनि मान्छे चाहिँ त्यो श्रम स्वीकृति प्रयोजनको लागि कहीँ उपस्थित हुनु पर्दैन, मान्छे कहीँ जान पर्दैन, पुरै फेसलेसै छ। क्यासलेस कहीँ एक रुपियाँ निकाल्न पर्दैन तपाईँ, सबै अनलाइनबाटै हुन्छ तपाईँ। पेपरलेस पेपर चाहिँदै चाहिँदैन तपाईँ, उसैको उसमा आउँछ, एयरपोर्टमा नि त्यही सिस्टमबाटै चेकिङ गर्छ, त्यो केही उ गर्नै पर्दैन, त्यो त छ। तर पुरै बिचौलिया भनेर आउँछ तपाईँ, बाहिर मिडियाहरूमा आउँछ नि, यो त बिचौलियाको प्रयोग भनेर कोही काहीँ जानै पर्दैन, उपस्थित हुँदैन त्यहाँ बिचौलिया कसरी भयो त भन्दाखेरि तिनीहरूले प्रयोग गर्न सकेनन्, प्रयोग गर्न नसक्दाखेरि कसैको सहारा लिनु पऱ्यो, त्यसले बिचौलियाको रूपमा काम गरिदियो कि।
एकजना व्यक्ति जो चाहिँ वैदेशिक रोजगारमा अब म जान चाहन्छु भनेर एउटा एक लेभलको भनौँ न एउटा निर्णय गरिसके पछाडि त पहिलो स्टेप भनेको त राहदानी बनाउन जानुपर्ने हो र राहदानी बनाउनको लागि चाहिँ उहाँले जानुपर्ने जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रशासन कार्यालयमा चाहिँ हाम्रो आप्रवासी स्रोत केन्द्र छ र यो वर्ष चाहिँ एक्सटेन्ड भएर 77 जिल्लामै जाँदैछ। भनिसके पछाडि चाहिँ उहाँहरू त्यहाँ गइसके पछाडि एउटा यस्तो खालको मेकानिजम छ कि राहदानी बनाउँदा उहाँहरूलाई चाहिँ म्यान्डेटोरी भिजिट टु एमआरसी भनेर भनिएको छ। त्यो पनि एउटा प्लेटफर्म हुनसक्छ।
इन्फर्मेसन ग्यादरिङ गर्दाखेरि नै जुन कमी कमजोरीहरू उहाँहरूले गर्नुहुन्छ त्यो चाहिँ साथीभाइहरूको लैलैमा लागेर जुन भाइ त्यही स्रोतहरूबाट इन्फर्मेसन लिएर अगाडि बढेर त्यो प्रोसेसहरू चाहिँ हामीले नेग्लिजेन्स गर्छौँ जस्तो लाग्छ।
डिजिटाइजेसनको कुराहरू गर्दाखेरि धेरै अगाडि बढिसकेका छौँ हामी। प्रत्येक मन्त्रालय अथवा भनौँ मातहतका निकायहरूमा आफ्ना आफ्नै प्लेटफर्महरू छ। डिजिटल विभिन्न खालको चाहिँ माध्यमहरूबाट जस्तो जब सर्च गर्नेदेखि लिएर हजुरको चाहिँ डेस्टिनेसनमा पुग्दासम्मको कुराहरूलाई चाहिँ ट्र्याकिङ गर्नुपर्छ भन्ने लाइनमा पनि मन्त्रालय अगाडि बढिरहेको छ।
ट्राफिकिङकै सँग जोडिन्छ, कतै न कतै माइग्रेसन जोडिन्छ। साउथ इस्ट एसियन कन्ट्रीहरूमा यहाँबाट जबको लागि भनेर, डेटा इन्ट्रीको लागि भनेर रेगुलर जबको लागि गएकै मान्छेहरू पछि गएर ट्राफिकिङमा पऱ्यो, उनीहरूलाई त्यहाँ थुनेरै राखियो। यो अस्तिको मात्र नेपाली टाइम्समा आएको स्टोरी हो, होइन।
हामीले पनि त्यो उन्नत खालको एउटा एप्स बनाउने र कम्तीमा अहिले त्यो एप्स चाहिँ त्यो जुन एमआरसीमा बसेको छ प्रत्येकचोटि चाहिँ त्यो पासपोर्ट बनाउन आउँदाखेरि नै कम्तीमा त्यो बुकलेट दिनु सँगसँगै त्यो एप्स पनि अनिवार्य मोबाइलमा डाउनलोड गरिदिने क्या तपाईँको, आफै गरिदिन्थ्यो, हामीले गरिदिने तपाईँको। त्यो डाउनलोड गरिदिइसकेपछि त कम्तीमा केही भयो भने त त्यो इन्फर्मेसन आउँछ, उसले हेर्छ नि त। त्यो हिसाबले पनि हामी अगाडि बढ्नुपर्छ कि भनेर हामी चाहिँ लागिरहेको छौँ। विभागले, मन्त्रालयले पनि त्यो खालको चाहिँ सोचिरहेको छ।
श्रम संसार जुन चाहिँ कोशी प्रदेशले त्यो एउटा चाहिँ डिजिटल प्लेटफर्मको रूपमा चाहिँ यसलाई चलाइरहेको छ। जसो यसमा चाहिँ के छ भने रोजगारी खोज्ने व्यक्तिहरू र रोजगार प्रदान गर्ने व्यक्तिहरू लगायत सबैको चाहिँ भनौँ न संस्थाहरूको त्यो एउटा चाहिँ कमन प्लेटफर्मको रूपमा खोज्नेले पनि पाउने र रोजगारदाताले पनि श्रमिक भेट्ने एउटा कमन प्लेटफर्मको रूपमा चाहिँ यसलाई अगाडि बढाएको रहेछ। यसमा चाहिँ सम्पूर्ण निजी क्षेत्रदेखि लिएर सरकारी निकायदेखि लिएर सबै गैर सरकारी क्षेत्रहरूदेखि लिएर सबैले जति जति रोजगारीहरू प्रदान गर्नुहुन्छ उहाँहरूको जानकारी पनि यसमा आबद्ध गर्ने र स्किल सिकेका व्यक्तिहरू अथवा आफ्नो स्किल अनुसारको जागिर खोजिरहेका व्यक्तिहरू जुन अनइम्प्लोइड छन् उहाँहरूले जस्तो विदेशमा जानको लागि अथवा स्वदेशमै रोजगारी प्राप्त गर्नको लागि पनि जुन एउटा चाहिँ कमन प्लेटफर्मको रूपमा यसलाई प्रयोग गरेर त्यसलाई चाहिँ म्याचिङ गर्ने कुराहरू चाहिँ यसको यो अवधारणाले जुन यो श्रम संसारलाई चाहिँ अहिले कोशी प्रदेशबाट नेपाल सरकारले नै ओन गर्ने गरी काम अगाडि बढेको छ।
जो धेरै धेरै ठगिनी छ, एकदम जाने बुझेका, मास्टर गरेका, डिजिटल इन्जिनियर भएका, पुरा जागिरै छोडेका, आर्मी पुलिस भएका, निजामती ठुल्ठुला भएका धेरै ठगिनी त छन् तपाईँको। यो डङ्की भिसा भने अमेरिका जाने, युरोप जाने, त्यो चाहिँ कहिलेकाहीँ भन्छ नि तपाईँको के अरे आयाम गयो झटारो भन्छ क्या तपाईँको, गए पुगिन्छ अमेरिका, नभए चाहिँ अब जे त होला जिन्दगीलाई चाहिँ जुवा खेल्ने, त्यो खालको मनोवृत्तिले चाहिँ हिँडेको पनि छ। त्यसमा पनि काउन्सिलिङको जरुरी छ कि यो नयाँ यो न्यु कमर युवाहरू धेरै जानेकालाई युरोपीय अहिले आकर्षक गन्तव्य मुलुकमा जाने उसमा जे पनि गर्ने तपाईँको 50 लाख दिएको छ, 80 लाख दिएको छ, पैसा कसलाई दिएको छ भने कर्णालीको पुलमा आउँछ, वाट्सएपमा अर्कै त्यो डिप फेकबाट चाहिँ नाम बनाएको छ र श्यामबहादुर भनेर बनाएको छ र च्याट गरेको छ, उसले भनेको छ एउटा चाहिँ निलो सर्ट आएर आउँछ, कर्णाली पुलमा आउँछ, 50 लाख पैसा बोरा बोकेर लडिदिनु भनेर दिएको छ। अनि त्यो मान्छेले त कहिल्यै न्याय पाउँदैन।
प्रमाण चाहियो तपाईँको चाहिँ, तल सपोर्टिङ डकुमेन्टहरू चाहियो, अनि हुनु पऱ्यो नि तपाईँको ब्याङ्किङ कारोबार गरे हुनु पऱ्यो। अनि तिनै साथीहरू फेरि मिडियातिर जाने, ऊ जाने, न्याय पाइएन भन्ने। त्यही भएर आधारभूत विषयहरूमा चाहिँ बेसिक कुराहरू चाहिँ अनिवार्य गर्न जरुरी छ। यो डिजिटल यो प्लेटफर्मले चाहिँ त्यो गर्छ र त्यो चाहिँ विशेष गरेर हामीले ठ्याक्कै यसलाई चाहिँ विशेष छलफल गरेर हाम्रो पिडिओटीमा इन्डोर्स गर्ने र चाहिँ एमआरसी मार्फत हामीले जुन रोजगार सेवा केन्द्र मार्फत जुन सेवा प्रवाह गरिरहेका छौँ त्यसमा पनि इन्डोर्स गर्न चाहिँ जरुरी छ। जस्तो आन्तरिक रोजगारी दिने चाहिँ त्यस्ता चाहिँ एप्सहरू छन् भने पनि हाम्रो श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग छ होइन, त्यसबाट प्रमाणीकरण गरेर यो चाहिँ विभागबाट आधिकारिक इजाजत पत्रवाला हो यो चाहिँ एप्स भनेर भन्ने बित्तिकै त उनीहरूले सूचना लिनेलाई पनि सजिलो हुन्छ नि त। र वैदेशिक रोजगारवाला हो भने वैदेशिक रोजगार विभागले प्रमाणीकरण गरिदिन्छ, यो एप्समा आधिकारिक सूचना आउँछ भनिसकेपछि जस्तो मेन पावरहरूको विज्ञापन पनि त्यसमा लिङ्क जाने बनाइदिन सकिन्छ हामीले होइन। त्यो खालको गरेर गयो भने चाहिँ यसमा चाहिँ न्यूनीकरण गर्न सकिन्छ।